कानून दोषीका लागि भएर निर्दोषका लागि आशा भरोसा हुनुपर्दछ, राष्ट्रपति पौडेल। विधिको शासनको कार्यान्वयनप्रति न्यायपालिका प्रतिबद्ध छ, कामु प्रधान न्यायाधीश। बजार सुशासनको लागि सरकारले सोमबारदेखि देशभर मूल्य पारदर्शिता सप्ताह सुरु गर्दै सांसदहरूलाई संसदीय अभ्यास र मर्यादा सिकाउन राजसभाको प्रशिक्षण सुरु। प्रधान न्यायाधीश सिफारिस कार्यक्षमताका आधारमा गरिएको हो, उपसभामुख ठाकुर। जनताले नयाँ अनुहार मात्र होइन, नयाँ सोच र कार्यशैली खोजिरहेका छन्, राजसभाका उपनेता पराजुली। परिवर्तनका लागि सरकारले न्यायालयको परम्परालाई निरन्तरता नदिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा महामन्त्री तथा प्रमुख सचेतक बुर्लाकोटीको स्पष्टोक्ति। राष्ट्रियताका मुद्दामा सरकारलाई कांग्रेसको पूरा सहयोग रहने कांग्रेस सभापति गगन थापाको भनाई। सरकार जनविरोधी बाटोमा लाग्यो, सुकुम्बासीलाई घरबारविहीन बनाउनु दमन हो, उपाध्यक्ष विश्वप्रकाश शर्मा। एमाले गठन गर्यो संसदीय बोर्ड। सरकारको कार्यशैलीप्रति आलोचना, देश निर्वाचित अधिनायकतर्फ जान सक्ने खतरा देखिएको एमाले नेता प्रदीप ज्ञवालीको भनाई। भदौ 23-24 पछि देशमा प्रतिक्रान्ति भएको नेकपाका नेता पोखरेलको टिप्पणी। राष्ट्रिय जनमोर्चाले भन्यो, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था राख्न हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था असफल र अधिनायकवादी हुने चित्रबहादुर केसीको भनाई। ऊर्जा जडित क्षमता 4296 मेगावाट पुग्यो। सहकारी नियमन प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदका लागि दरखास्त आह्वान। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा बजेटका लागि सुझाव संकलन पोर्टल सञ्चालन। विश्व तापक्रम वृद्धि तीव्र बन्दै, समुद्री सत्ता लगातार बढ्दै, हंगेरीको प्रधानमन्त्रीमा मग्यारको शपथ, भिक्टोरको 16 वर्ष शासनको अन्त्य। राष्ट्रसंघका महासचिवद्वारा स्ट्रेट अफ हर्मुजमा तनाव कम गर्न आह्वान। तामिलनाडुमा थलापति विजयको सरकारको लागि बहुमत जुट्यो। अन्तर्राष्ट्रिय मार्शल आर्ट्समा कोहलपुरकी विष्णु र सुजातालाई स्वर्ण। कोहलपुर गोल्ड कपको उपाधि रेसिङ सहारालाई। चितलाङलाई बागमती गोल्ड कपको उपाधि। नेपाल एलाई एक दिवसीय अभ्यास खेलमा लगातार तेस्रो जित।